स्पेस अपडेटका साथमा।
प्रधानमन्त्री बालेन्द्र शाह र सभामुख डोल प्रसाद अर्यालबीच भेटवार्ता। संघीय संसदको चालु अधिवेशन र समसामयिक राजनीतिक विषयमा छलफल। प्रधानमन्त्री शाहलाई संसदमा उपस्थित भएर सांसदहरूले राखेका प्रश्नको जवाफ दिन सभामुख अर्यालको आग्रह। प्रतिपक्ष दलहरूले लगातार संसदमा प्रधानमन्त्रीको खोजी गर्दै। राप्रपाबाट अलगिएका डाक्टर धवल शमशेर जबराले अभियन्ता दुर्गा प्रसाईसित मिलेर गठन गर्न लागेको नयाँ पार्टी औपचारिक रूपमा दर्ता नहुँदै समस्याग्रस्त। लामो कसरतपछि बल्ल तल्ल पार्टीको नाम घोषणा गरिए पनि दुई पक्षबीच विवाद बढेपछि एकता टिक्नेमै संशय। रौतहटको लाल बकैया नदीमा नुहाउन गएका 3 बालबालिका पानीमा डुबेर बेपत्ता। देवाही गोनराही नगरपालिका 2 लक्ष्मीनिया स्थित बाल बकैया नदीमा नुहाउने क्रममा 3 बालबालिका डुबेर बेपत्ता भएको जानकारी। नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले खोजी गर्दै। देशमा व्याप्त बेथिति, भ्रष्टाचार र दण्डहीनताको अन्त्यका लागि अपराधीहरूलाई सार्वजनिक रूपमा कोर्रा हान्ने कानुन बनाउन श्रम संस्कृति पार्टीका सांसद हर्कराज राईको प्रस्ताव। विद्यमान कानुनी प्रक्रिया झन्झटिलो र सेटिङमा चल्ने गरेको भन्दै कडा सजायको व्यवस्था गर्न माग। अपराधीलाई समात्ने, छानबिन गर्ने र फेरि सेटिङमा छाड्ने प्रवृत्तिले देश बर्बाद भएको राईको जिकिर। मंगलबार सेयर बजार अघिल्लो दिनकै अङ्क 2641मा थामियो। नेप्से परिसूचक 2641.85 अङ्कमा कायम। आज 4 अर्ब 11 करोडको सेयर खरिद बिक्री। 133 कम्पनीको मूल्य बढ्दा 122को घट्यो भने 20को मूल्य स्थिर। प्रधानमन्त्री बालेन्द्र शाहले बोलाए मन्त्री परिषदको बैठक। दिउँसो 3 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्री परिषदको बैठक बस्ने। बैठकमा विभिन्न सरकारी नियुक्ति तथा समसामयिक विषयमा निर्णय हुने जानकारी। रूपन्देहीमा रहेको बुटवल धागो कारखाना लिमिटेडको सरकारी लगानी व्यवस्थापन गर्ने प्रक्रिया अघि बढ्यो। अर्थ मन्त्रालयबाट खटिएको विज्ञ टोलीले उद्योगको सम्पत्ति तथा दायित्वको मूल्याङ्कन गर्ने काम गर्दै उद्योगसँग कारोबार गरेका ग्राहक, कर्मचारी तथा अन्य सरोकारवालालाई लेनदेन, कारोबार वा हर हिसाब सम्बन्धी कुनै दाबी भए 21 दिनभित्र प्रमाणसहित पेश गर्न सूचना। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा 3वटा निर्माण व्यवसायी तथा आपूर्तिकर्तालाई कालो सूचीमा। विद्युत प्राधिकरणको सिफारिसमा भारतको हैदराबाद स्थित श्रुति कन्टेक प्रणालीलाई सबैभन्दा लामो अवधि अर्थात् 3 वर्षका लागि प्रतिबन्ध। सडक डिभिजन डोटीको सिफारिसमा काठमाडौँको जेडीएमआर बिल्डर्स प्रणालीलाई 1 वर्ष 6 महिना र टोखा नगरपालिकाको सिफारिसमा स्पेक्स नेपाल प्रणालीलाई 1 वर्षका लागि कालो सूचीमा राखियो। आज नेपाली बजारमा सुनको मूल्य बढ्यो। सुनको मूल्य तोलामा 6,400 रुपैयाँले बढेर 3,07,900 रुपैयाँमा कारोबार। चाँदीको मूल्य तोलाको 4,780 रुपैयाँ तय। कोलम्बियामा 7.4 म्याग्निच्युडको शक्तिशाली भूकम्प जाँदा कम्तीमा 132 जनाको मृत्यु, सयौं मानिस अझै बेपत्ता। सङ्कटकाल घोषणा, खोज र उद्धार जारी। रोहित पौडेलको योगदानका लागि नेपाल क्रिकेट संघ क्यानले दियो धन्यवाद। रोहितको नेतृत्वमा नेपाली क्रिकेटले हासिल गरेका उपलब्धि स्मरणीय रहने उल्लेख। रोहितले नेपाली क्रिकेटको विकास, टोलीको प्रदर्शन सुधार र समर्थकका अपेक्षा पूरा गर्न योगदान गरेको भन्दै तारिफ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कूटनीतिक मुभ सुरु। सरकार गठन भएको 4 महिनापछि भएको भारतीय र चिनिया राजदूतसँगको छुट्टा छुट्टै भेटलाई महत्त्वपूर्ण रूपमा हेरिँदै यी उच्च स्तरीय प्रत्यक्ष भेटहरूलाई सामान्य शिष्टाचार भेटका रूपमा मात्र हेर्न नहुने टिप्पणी। छिमेकीसँग एकै दिन समानान्तर संवाद हुनु बालेन नेतृत्वको सरकारको विदेश नीतिको प्राथमिकता, कार्यशैली र आगामी कूटनीतिक दिशासँग जोडिएको चर्चा। म्याग्दीको घारखोला जलविद्युत आयोजनाको विद्युत गृह पहिरोले पुरियो। विद्युत गृहका कामदार अन्नपूर्ण 6 का 55 वर्षीय दीपक बरुवाल बेपत्ता हुँदा अर्का एकजना घाइते। 14 मेगावाट क्षमताको घारखोला जलविद्युत आयोजनाको विद्युत गृहका उपकरणमा क्षति पुग्दा उत्पादन बन्द। 52,50,000 स्रोत नखुलेको रकमसहित 4 जना पर्सा प्रहरीको नियन्त्रणमा। वीरगञ्ज महानगरपालिका 10 आदर्श नगरबाट उक्त रकमसहित 4 जना पक्राउ।
पक्राउ पर्नेमा भारतको सीतामढीका 26 वर्षीय सुरज कर्ण, बाराको प्रसौनीका 32 वर्षीय उपेन्द्र शाह, 26 वर्षीय सागर कुमार सराफ र पर्साको बिन्दावासिनीका 25 वर्षीय राहुत कुमार गुप्ता रहेको जानकारी। रुग्ण उद्योगहरू पुनः सञ्चालन गर्न लागेको भन्दै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले गरे बालेन सरकारको प्रशंसा। सरकारले हेटौडा कपडा उद्योग पुनः सञ्चालनमा ल्याउने तयारी गरेको सुन्दा खुसी लागेको उल्लेख। आफ्नो सरकारको नेतृत्व हुँदा हेटौडा कपडा उद्योगको सम्भाव्यता अध्ययन तथा प्रतिवेदन तयार भएको जानकारी। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह राजीनामा दिने तयारीमा। प्रदेशसभामा विश्वासको मत पाउने अवस्था नरहेपछि शाह साउन 27 वा 28 गते पदबाट राजीनामा दिने निष्कर्षमा। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि शाह नेतृत्वको सरकार अल्पमतमा। मुख्यमन्त्रीको राजीनामासँगै सुदूरपश्चिममा नयाँ सरकार गठनको प्रक्रिया प्रारम्भ हुने। मंगलबार देशका विभिन्न जिल्लाका खोला तथा नदीमा आकस्मिक बाढीको जोखिम। काठमाडौँ सहित देशका 32 जिल्ला र त्यस आसपास भएर बग्ने खोला नदीमा बाढी आउने सम्भावना। नदी तटीय क्षेत्रका सर्वसाधारणलाई आवश्यक सतर्कता अपनाउन अपिल। हाल देशभर मनसुनी वायुको प्रभाव। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका धेरै स्थान तथा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागको केही स्थानमा चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना। कर्णाली प्रदेशको पहाडी साथै लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको आकलन। अन्डाको माग बढेपछि व्यवसायीद्वारा मूल्य पनि वृद्धि। नेपाल लेयर्स कुखुरा पालक संघद्वारा आजदेखि लागू हुने गरी अन्डाको समर्थन मूल्य बढायो। एक्सेल अन्डा प्रति क्रेट 30 वटाको 560, ठूलो अन्डा 545, मिडियम 500 र सानो 3000 प्रति पेटी। 7 क्रेट समर्थन मूल्य कायम। बर्ड फ्लूको संक्रमण हटेको र धेरै कुखुरा मरेसँगै उत्पादन घटेकाले बजारको माग पनि ह्वात्तै बढ्यो। नेपाल राष्ट्र ब्याङ्कद्वारा मंगलबारका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण। अमेरिकी डलर एकको खरिद दर 152 रुपैयाँ 19 पैसा र बिक्री दर 152 रुपैयाँ 79 पैसा। अस्ट्रेलियन डलर एकको खरिद दर 107 रुपैयाँ 50 पैसा र बिक्री दर 107 रुपैयाँ 92 पैसा तय। राष्ट्र ब्याङ्कले विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सक्ने।
स्पेस अपडेटका साथमा।